नमस्कार, म इन्द्रलाल ठाकुर। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अस्ति एउटा मन्तव्य भाषणमा हाम्रो नेपाली काङ्ग्रेसको वरिष्ठ नेता गगन थापाज्यूले जुन भन्नुभएको थियो कि वास्तवमा लोकतन्त्र र गणतन्त्रको फाइदा चाहिँ केही छट्टु चलाक मान्छेहरूले उठाउँदो रहेछ। त्यो के भने सबैले आफ्नो एउटा पार्टीको बलियो छाताभित्र समेटेर घेरेर घेराघेर गरेर कैदी बनाएर राख्दो छ। यस्तै नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले, अन्यले भने जस्तो भए पनि हामी पार्टी पार्टी एक हौँ। हाम्रो पार्टीका कुनै मानिसलाई चाहिँ कुनै कारवाही भएको छ भने त्यसलाई छोडाउनु पर्छ, जोगाउनु पर्छ, बरु झुटो आरोप लगाएर भए पनि अरूलाई फसाउने यस्तो प्रचलन पञ्चायती व्यवस्थादेखि नै चल्दै आएको हो। त्यस कारणले गर्दा म सुझाव गर्न चाहन्छु, अब गणतन्त्रलाई रक्षा गर्नको लागि सङ्घीयता त जरुरी छ। राजा अहिले उर्लिँदै कुर्लिँदैछ यही मौकाको फाइदामा, किनभने राजा भन्ने पद नै मगरमच्छ हो। एकदम लुकी लुकी हिँड्छन्, लुकी लुकी हिँड्छन्। जब देशमा कमजोर अवस्था, लडाइँ, आन्तरिक द्वन्द्व, गृहयुद्ध भयो भने त्यति नै खेर चाहिँ आफ्ना कुकुर, बिरौला, फ्याउराहरूलाई रोडमा निकालेर परिस्थिति अनुसार हल्ला गर्छन्। हल्ला गर्दै राजाले ल्याऊ देश बचाऊ भन्ने मौका पाउँछन्। तर जबकि जनताको गहराइमा राजा पटक्कै छैन, 5% 3% मात्रै हो। त्यसमा पनि उतै हो, गाउँतिर होइन, उता माइतीघर मण्डलामा जति छ त्यति नै हो। गाउँमा चाहिँ अब खोज्यो भने अब एउटा गाउँपालिकामा एउटा मान्छे छैन। त्यसले गर्दाखेरि अब हामी अब जो निर्वाचनमा चाहिँ अब हामी काङ्ग्रेसबाट हो, म चाहिँ उहिलेदेखिको काङ्ग्रेस, एमालेको हो, उहिलेदेखिको काङ्ग्रेस, यो हामीले पुरातत्व के अरे पूर्वजले बनाएको रीतिरिवाज, धर्म, संस्कृति, परम्पराको गुलाम भयो भने हाम्रो आफ्नो पार्टीबाट लुते, ल्याङ्ग्रे, चोर, बेइमान, धूर्त, भ्रष्टाचार उठे पनि त्यसैलाई नै भोट दिन्छौँ, म त पार्टीलाई छोड्दै छोड्दिनँ, यो भन्ने एउटा ट्रेन्ड बसिसकेको छ, नसा बसिसकेको छ। यसलाई त्यागौँ। अब सबै अब जो राम्रो लाग्छ, सक्षम छ, योग्य छ, त्यसैलाई चाहिँ हामीले निर्वाचनमा सहयोग गर्नुपर्छ। अब पार्टीको चाहिँ गुलाम नबनाउँ। पार्टी चाहिन्छ, दलीय व्यवस्था हो, दलमा रहनुपर्छ। आफ्नो दलको उम्मेदवार नराम्रो छ भने त्यसको चाहिँ गुलाम बनेर हामी जसरी पनि दिन्छौँ भन्ने कुरो आउँदैन। रक्सी मासु पनि कतिवटा टोललाई खुवाउने, एउटै वार्डमा त 50वटा टोल हुन्छ भने 50 लाख रुपियाँ एउटै वार्डमा जान्छ, 50,000 दियो भने 25 लाख जान्छ। यस्तो किसिमको जनताहरूले विगतका दिनमा मासु खाएर, रक्सी खाएर, त्यसपछि पैसा पनि लिएर, धोती साडी पनि लिएर, यस्तो खाएर जुन चुनाव दियो, अब त्यसमा 90% उम्मेदवारहरू जितेर आए, तर चाहिँ अयोग्य छन्, अब त्यो भ्रष्ट छन्, त्यो जनताको सेवामा काम नदिने, अब त्यस्तो त्यस्तो गरेको हुन्छ। र त्यसले गर्दाखेरि अबको चुनावमा हामी पार्टीको गुलाम होइन, जातिको गुलाम होइन, पैसाको गुलाम होइन, भोजनको गुलाम होइन, आफ्नो सुक्खा नुन मजदुरी गरेर खाने इमान्दारलाई जिताउने, अनि भविष्यमा चाहिँ हाम्रो भोट फेरि पुनः एकमुष्ट एकै ठाउँमा जाने छ भन्ने म सम्पूर्णलाई सुझाव गर्दछु। मेरो कुरा ठिक लागे सपोर्ट गर्नुहोला।